गायिका एलिना चौहानको जीवनमा अर्को दुःख, परिन ठगीमा दुबईबाट आयो धम्की। गीत गाउँदा गाउँदै भावुक एलिना, रोकिएन उनको आँसु। पाल्पामा घरबेटीको कुटाइबाट मजदुरको मृत्यु, 1400 भाडाको निहुमा गयो ज्यान। $1000 जागिर छोडेको कि काण्ड गरेर फर्किएको रविबारे उपप्रधानमन्त्री प्रकाशमान सिंहको टिप्पणी। एलिनाको सम्बन्ध विच्छेदको विषयलाई लिएर नायिका ऋचा शर्माको भावुक पोस्ट, भनिन् एलिनालाई साहसी नारी। विपिनको रिहाईको पहल, परराष्ट्र मन्त्रीद्वारा इरानका विदेश मन्त्रीसँग फोन वार्ता। रवि लामिछाने लक्षित शंकर पोख्रेलको टिप्पणी, वैकल्पिक शक्ति भन्नेले दोषी र निर्दोषीको परिभाषा नै बदलेको जस्तो छ। सामाजिक सञ्जालबाट युवतीको चरित्र हत्या, 31 वर्षीय युवा पक्राउ। एकाएक बढ्यो उपेन्द्र यादव नेतृत्व जसपा नेपालको बार्गेनिङ पावर, जनमत भने सङ्कटमा। एमाले उपाध्यक्ष रामबहादुर थापालाई आजीवन कारावासको आग्रह, बिहिबार रक्षामा थापाको जनयुद्ध हिंसा नै थियो भन्ने अभिव्यक्तिमा माओवादी आक्रोशित। स्वर्गद्वारी ठगी पीडितको माग सम्बोधन गर्नुपर्छ, माओवादी सांसद रेखा शर्माको माग। नवीकरणीय ऊर्जाको प्रवर्धन तथा विकास गर्न सरकार दृढ छ, उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। न्याय निरूपणा गर्ने निकायले तर्साउने काम बन्द गर्नुपर्छ, आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। प्रतिनिधि सभाको बैठकमा रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्ने रासोपाका कार्यवाहक सभापति दोलप्रसाद आर्यालको माग, सरकारले रबैको मूल्य चुकाउनु पर्ने चेतावनी। 50 करोडमा बीपी राजमार्ग बर्खामा चल्ने बनाउन सकिन्छ, सरकारले चासो दिएन, लेखनाथ दाहालको गुनासो। लप्सीफेदी सब स्टेशन निर्माणमा सांसद प्रतिमा गौतमको आपत्ति, स्थानीयको उठीबास हुने चिन्ता। नेपाल प्रहरी स्कुल सागामा सुधार र विकासको नयाँ युग, प्रहरी महानिरीक्षक कुवारद्वारा उद्घाटन समारोह। महोत्तरीबाट 604 किलो गाँजा बोकेको ट्रक र चालक प्रहरीको नियन्त्रणमा, अनुसन्धान जारी। चिकित्सा शिक्षा आयोगको 16औं बैठक सम्पन्न, आवासीय चिकित्सकको भत्ता र निजी कलेज शुल्कमा छलफल। बजेट अभावले राष्ट्रिय गौरवको योजना सम्पन्न गर्न नसकेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको गुनासो। डिजिटल भुक्तानीमा लगाएको भ्याट खारेज गर्नुपर्छ, रासोपा सांसद निशा डाँगीको माग। सरकारी कर्मचारीलाई बर्खास्त गर्ने मस्कको योजना, मस्कलाई अदालतको झट्का। चिनिया डिपसिक प्रतिबन्धको तयारीमा अमेरिका, राष्ट्रिय सुरक्षामा खतरनाक खतरा रहेको आशंका। सामूहिक गोलीबारका कारण 11 जनाको मृत्यु, शोकमा डुब्यो स्विडेन। डोनाल्ड ट्रम्पको अर्को निर्णय, अन्तर्राष्ट्रिय अपराध अदालतमाथि प्रतिबन्ध लगाउने। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि नेपाल सरकारले कूटनीतिक पहल तीव्र पारेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले इरानी विदेश मन्त्रीसँग टेलिफोन वार्ता गर्दै जोशीको शीघ्र रिहाईको लागि पहल गरिदिन आग्रह गरेकी छिन्। इरानी विदेश मन्त्रीले हमासका अधिकारीहरूसँग हुने बैठकमा जोशीको रिहाईको विषयलाई प्राथमिकताका साथ उठाउने आश्वासन दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि मन्त्री देउबाले इजिप्टका विदेश मन्त्री तथा इजरायली समक्षसँग समेत टेलिफोन संवाद गरी जोशीको रिहाईको लागि पहल गर्न आग्रह गरेका थिए। साथै इजरायलका लागि नेपाली राजदूतले इजरायली राष्ट्रपतिसँग कुरा गर्दै जोशीको मुक्तिको लागि आग्रह गरेका छन्। नेपाल सरकारले संयुक्त राष्ट्रसंघ तथा अन्तर्राष्ट्रिय कूटनीतिक मञ्च मार्फत पनि जोशीको रिहाईको लागि प्रयास जारी राखेको छ। इजरायल हमास युद्ध विरामपछि हमासले आफ्ना नियन्त्रणमा रहेका बन्धकहरूलाई मुक्त गर्न थालेको अवस्थामा नेपालले जोशीको शीघ्र रिहाईको लागि थप पहल गरिरहेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद मन्त्रालयको बजेट प्राप्त नभएको बताएका छन्। उनले शुक्रबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल गर्दै मन्त्रालयको कुल बजेट 1 अर्ब 20 देखि 30 करोड रुपैयाँ रहेको र यसमध्ये 60 करोड दशौं राष्ट्रिय खेलकुदका लागि छुट्याएको जानकारी दिए। उनले भने, नेपालमा जुनसुकै सरकार आए पनि युवा र खेलकुदका लागि बजेट प्राप्त छैन र भएको बजेट पनि खर्च गर्न नसकिने अवस्थामा छ। मन्त्री चौधरीले दशौं राष्ट्रिय खेलकुदका बारेमा छलफल भए पनि कार्य अगाडि बढ्न नसकेको बताएका छन्। उनले प्रशासनिक र वित्तीय समस्याहरूका कारण काम रोकेको उल्लेख गर्दै भने बजेट मात्र भएर काम गर्न नसकिने कुरा अहिले थाहा भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले मङ्सिर 24मा परिषदको बैठकले दशौं राष्ट्रिय खेलकुदको मिति तोके पनि 2 महिनापछि पनि कुनै काम नभएको बताएका छन्। समितिका सभापति अमरबहादुर थापाले दशौं राष्ट्रिय खेलकुद तोकेको समयभित्र सम्पन्न गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले रवि लामिछानेको मुद्दामा अदालतको निर्णय र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भनाइबीचको विरोधाभासप्रति व्यङ्ग्य प्रहार गरेका छन्। पोखरेलले सामाजिक सञ्जालमा लेख्दै चारै अदालतहरूले लामिछानेलाई निर्दोष ठहर गर्न नसकेको र आधा करोड भन्दा बढी धरौटी राखेको आदेश दिएको उल्लेख गरे। उनले भने, तर रासोपाले खुलेआम भनेको छ रवि निर्दोष छन्, उनलाई फसाउने षड्यन्त्र भएको हो। पोखरेलको भनाइले रासोपाको प्रवृत्तिलाई निशाना बनाउँदै तीव्र आलोचना गरेका छन्। उनका अनुसार रासोपाका नेताहरूले अहिले दोषी र निर्दोषको परिभाषा नै बदल्दै एउटा नयाँ दृष्टिकोण प्रस्तुत गरेका छन्। उनले व्यङ्ग्य गर्दै थपे, वैकल्पिक शक्ति भन्नेहरूले दोषी निर्दोषीको परिभाषा नै बदलेका जस्तो देखिन्छ। यो टिप्पणीले रवि लामिछानेको मुद्दामा राजनीतिक दलहरूको दृष्टिकोण र अदालतको निर्णयसँगको तालमेलमा देखिने विरोधाभासलाई उजागर गरेको छ। पोखरेलले रासोपाको पक्षमा उठेका आवाजलाई चुनौती दिँदै उक्त मुद्दामा साँचो सत्य के हो भन्ने सवाल उठाएका छन्। चर्चित गायिका एलिना चौहान कञ्चनपुर महोत्सवको कार्यक्रममा आफ्नो लोकप्रिय गीत धोकेबाज हौ तिमी गाउने क्रममा भावुक बनेकी छिन्। गीत गायनको क्रममा उनको आँखामा आँसु देखिएको थियो। उनले कार्यक्रमको बीचमा आयोजकसँग पानी मागिन् र एक खुट्का पानी पिएपछि पुनः प्रस्तुत जारी राखेकी हुन्। मञ्चमा प्रस्तुति दिँदै गर्दा उनको आँखाबाट आँसु झरेको दृश्यले दर्शकलाई पनि भावुक बनाएको थियो। उनको श्रीमान विष्णु सापकोटा बीचको वैवाहिक सम्बन्ध टुट्न लागेको छ। उनले अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी छन्। गत वैशाखमा विवाह गरेको यो जोडीबीच एक वर्ष नपुग्दै सम्बन्ध बिग्रिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार चिकित्सा शिक्षा आयोगको 16औं बैठक सिंहदरबारमा सम्पन्न भएको छ। बैठकमा आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने विषयमा छलफल भएको छ। हालै निजी मेडिकल कलेजहरूमा आवासीय चिकित्सकहरूलाई मासिक 20,000 भत्ता दिँदै आएको छ, तर बैठकमा यसलाई 48,700 रुपैयाँसम्म वृद्धि गर्ने प्रस्ताव गरेको छ। आयोगले यस विषयमा थप छलफल गर्दै छिट्टै निर्णय लिने गरेको छ। आवासीय चिकित्सकको समान भत्ताको प्रस्तावसँगै बैठकमा निजी मेडिकल कलेजहरूको वार्षिक 23 लाख शुल्क विषयमा पनि छलफल भएको छ। कलेजहरूले विद्यार्थीलाई 2 वर्ष अध्ययन र कामको सम्झौता गर्न नमान्ने अवस्थामा यस विषयमा निर्णय लिने प्रक्रिया जारी रहेको छ। पोस्ट ग्रेजुएट तहका विद्यार्थीहरू समान सुविधाको लागि आन्दोलन गर्दै आएका छन्। यसकारण आयोगको परीक्षामा पनि असर परेको छ। बैठकमा सहभागी रहेका निजी मेडिकल कलेज एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीले कार्यविधि बनेपछि निर्णय गर्ने आग्रह गरेका थिए। अमेरिकी सांसदहरूले बिहिबार चिनी एआई प्रोग्राम डिपसिकलाई सरकारी उपकरणहरूमा प्रयोग गर्न प्रतिबन्ध लगाउने विधेयक पेश गरेका छन्। यो विधेयक न्यू जर्सीका डेमोक्रेटिक प्रतिनिधि जोस गेटहाइमर र इलिनोइसका रिपब्लिकन डारिन लाहुडले मिलेर पेश गरेका हुन्। विधेयकमा डिपसिक र चिनिया सरकार बीचको प्रत्यक्ष सम्बन्ध र अमेरिकी राष्ट्रिय सुरक्षामा खतरा रहेको चेतावनी दिएको छ। यो कदम अमेरिकी साइबर सुरक्षा कम्पनी फेरोट सेक्युरिटीको रिपोर्टपछि उठाएको हो, जसले डिपसिकमा लुकेको कोड फेला पारेको बताएको छ, जसले प्रयोगकर्ता डाटा चाइना मोबाइलमा पठाउन सक्छ। यसैबीच अन्य देशहरू जस्तै अस्ट्रेलिया, दक्षिण कोरिया, फ्रान्स र इटालीले पनि डिपसिकको प्रयोगमा चिन्ता व्यक्त गरेका छन्। डिपसिकले गत महिना कम लागतको च्याटबट लन्च गरेर विश्वव्यापी एआई प्रतिस्पर्धामा हलचल मचाएको थियो।